स्पेसली अब सिन्स अब क्वालिफाई हुँदैन होला, सो
अब हेर्नु नै के के खाउने, अब के गर्ने अब यो रुममा झन्डा।
झन्डा के गर्ने हो रुममा,
एउटा गेम हार्दैमा यस्तो निराश भइहाल्नु त पर्दैन।
यो सिजन सकिहाल्यो नि हाम्रो।
करण दाईको त गर्लफ्रेन्ड आउनु भएको थियो, त्यसैले जित्नु भयो आज काठमाडौँ गोर्खाले।
राजेश दाई नआएर हो कि? राजेश दाई आउनु पर्यो अब बलिङमा।
राजेश हमाल सर कहाँ हुनुहुन्छ आज?
खोइ राजेश दाई खोइ।
तर
राजेश दाई पनि आउनु पर्यो त्यहाँ, यसो हात हल्लाइदिनु पर्यो अनि पो हौसला हुन्छ त।
Bad luck, bad luck.
We'll wait for next season.
मैले काठमाडौँ गोर्खा टी सर्ट लगाएको छु, झोलामा सुदूरपश्चिमको छ।
रोहित दाई अर्को सिजन अलि दाल भात खाएर पावर निकालेर हान्नुपर्छ है।
टाइगर नै खतरा हो क्या, यति भन्छु होइन। काठमाडौँ यो चाहिँ पार्टी सुदूरपश्चिम स्योर जित्छ क्या। ल
जनकपुर बोर्ड्स पनि त छ।
जनकपुर बोर्डलाई पनि बाई बाई भइसक्यो त आज बिहानै न।
हामी चाहिँ लुम्बिनीको फ्यान हो, म चाहिँ अब आज साह्रै दुःख लाग्यो।
सबै बाघहरू लुक्या रहेछन् क्या हाम्रो सुदूरपश्चिमको चाहिँ, तर बाघले थोरै कदम मात्रै पछाडि हटेको हो त्यो, तर सानो भए पनि बाघै हो।
आज जसरी पनि do and die game थियो, अनि त्यही भएर सबले एफोर्ट पनि लगायौँ अनि रिजल्ट पनि राम्रो आयो।
चेजेबल नै थियो, स्पेसली 104मा रिस्ट्रिक्ट गर्नु र हामीलाई थाहा थियो विकेट च्यालेन्जिङ छ, स्पेसली लेफ्ट आर्म स्पिनर्सको बल्सहरू रोकेर आइरहेको थियो। सो या चेजेबल थियो, but still I think as a batting unit हामीले राम्रो ब्याटिङ गरेनौँ, स्पेसली अगेन्स्ट स्पिनर्स। त्यो भनौँ न पोजिटिभ भएन batting as a unit, collective unit जस्तो लाग्यो मलाई। हजुर, बेसिकली अब लास्ट एन्ड अफ the टुरमा, सरी टुर्नामेन्टमा यस्तै हुन्छ विकेट, किनभने एउटै ग्राउन्ड छ होइन, अनि एउटै ग्राउन्डमा धेरै म्याच खेलिसकेपछि अटोमेटिकली विकेट स्लो हुँदै जान्छ। सो बट त्यही विकेट स्लो थियो, त्यो कसरी एडाप्ट गर्ने त्यसलाई त्यो च्यालेन्ज थियो आज। बेसिकली हाम्रो प्लान के थियो कि जस्तो लुज बल्सहरू, विकेट लिनलाई लुज बल फाल्छन् त्यसलाई चाहिँ क्यापिटलाइज गर्ने र सर्ट अफ लेन्थ बल्सहरू र माथिको बललाई क्यापिटलाइज गरेर लेन्थ बल्सहरू अलिकति गाह्रो हुन्छ खेल्न यो विकेटमा, स्पेसली स्पिनर्सको। सो त्यो प्लान थियो, बट उहाँहरूको दुइटै स्पिनर्सले एकदम राम्रो बलिङ गर्नुभयो र but having said that I think as a batting unit त्यो च्यालेन्जलाई कसरी ट्याकल गर्ने त्यसको एन्सर थिएन जस्तो लाग्यो हाम्रो ब्याट्सम्यानहरूसँग। एज अ टिम चाहिँ सोचे जस्तो खेल्यौँ हामीले यो टुर्नामेन्टभरि नै जस्तो जुन हिसाबको भनौँ न क्यापेबिलिटी थियो पुरै टिमको, त्यो हिसाबले हामीले डेलिभर गर्न सकेनौँ। एज अ ब्याटिङ युनिट जति बेला चाहिएको थियो त्यति बेला स्टेपअप गरेनौँ र टुर्नामेन्टभरि नै भनौँ न सुरुको गेम्सहरूमा एज अ बलिङ युनिट त्यो स्टेपअप गरेनौँ। सो अल टुगेदर चाहिँ भनौँ न त्यो टुर्नामेन्ट राम्रो भएन हाम्रो लागि।
नेक्स्ट सिजनलाई चाहिँ के हुन्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
नेक्स्ट सिजन अलि धेरै भनौँ न एक वर्षै छ होइन नेक्स्ट सिजन। सो बेसिकली गएर त्यहाँ कोचेसहरूसँग भनौँ ओनरसँग बसेर कुरा गरेर त्यसपछि डिसिजन लिउने। एम्बेसडर ए हो, एकदम नाइस हो, किनभने ब्रायन लारा चाहिँ भनौँ न एकदम क्रिकेट वर्ल्डमा सबैभन्दा भनौँ बेस्ट एथलिट हुनुहुन्छ उहाँ र टेस्ट म्याचहरूमा 400 पनि हान्नुभएको छ। सो उहाँ आएपछि अटोमेटिकली यो भनौँ न यो टुर्नामेन्टको हाइप अझै बढ्छ र राम्रै हो।
रोहित, यो टुर्नामेन्टमा होइन एज नेसनल टिमको क्याप्टेन पनि हुनुहुन्छ, अनि यो टिममा पनि क्याप्टेन्सी गर्नु।
नर्मल थियो, जस्तो नेपाल टिममा गर्थ्यो त्यस्तै यो यसमा पनि थियो। अलिकति च्यालेन्ज के हुन्छ किनभने नेसनल टिममा चाहिँ सबैजना भनौँ न सबैजनालाई आइडिया हुन्छ आफ्नो रोललाई लिएर। यो टिममा के च्यालेन्ज, सबै टिम आठवटा टिममा के च्यालेन्ज हुन्छ कि सबैजना न्यू प्लेयर्सहरू हुन्छन्, आइडिया हुँदैन यो लेभलमा। सो त्यही हो, उहाँहरूलाई त्यो सबै इन्फर्मेसनहरू सेयर गरिरहेको थियौँ, सो that आउने दिनहरूमा नेपाललाई फाइदा होस्, लुम्बिनी लायन्स सँगसँगै नेपाललाई पनि फाइदा होस् र एज अ प्लेयर सबैजना डेभलप हुनुपऱ्यो र आउने वर्षमा चाहिँ सबै as a athlete develop भएर आउनु पऱ्यो।
ब्याटिङ बलिङ त
I think त्यही हो, अब विकेटलाई एसेस गर्न एकदम इम्पोर्टेन्ट छ, स्पेसली यो विकेटमा के सर्ट्सहरू आउँछ त्यो हिसाबले ब्याटिङ गर्ने र एज अ बलर चाहिँ I think स्पिनर्सहरूलाई एकदमै फ्रेन्डली विकेट छ। सो स्पिनर्सहरूले अब कहाँ बल फाल्ने, कसरी बल फाल्ने, ब्याट्सम्यानहरूलाई रिड गरेर राख्ने। सो I think त्यो पार्ट चाहिँ अलिकति मिसिङ छ। सो अब आउने गेम्सहरूमा सबैजना नेपालीहरूलाई त्यही भन्न चाहन्छु कि गेम रिड गरेर राख्नु र विकेट एसेस गर्न एकदम जरुरी छ, किनभने विकेट सोचे जस्तो छैन, राम्रो विकेट भनौँ न ठ्याक्कै ब्याटमा आउँदैन। सो कुन सर्ट्सहरू आउँछ त्यो हिसाबले ब्याटिङ गर्ने। बेसिकली अब एक दुईजनालाई अब अपर्च्युनिटी दिने प्लान छ, स्पेसली अब सिन्स अब क्वालिफाई हुँदैन होला, सो सबैलाई अपर्च्युनिटी दिने, त्यही हिसाबले जाने र प्लस इभेन्चुली जित इम्पोर्टेन्ट हो, सो टार्गेट त्यही हुन्छ जित्ने। Thank you, thank you.
Kathmandu.
दाइ नमस्ते।
नमस्ते। गेम त अब हामी त लुम्बिनीको फ्यान, Bit sad.
लुम्बिनीको फ्यान हुनुहुन्थ्यो?
Yeah.
Rohit पौडेलको फ्यान हुनुहुन्थ्यो कि अथवा कसको फ्यान?
लुम्बिनीकै रोहित
लुम्बिनीकै थियो, अब के गर्ने, हार्यो अब त्यस्तै।
104 रनको टार्गेट पनि पुरा गर्न सकेन लुम्बिनी लायन्सले, 85 रनमै अल।
हो, त्यही त डिसपोइन्ट, एउटा ब्याट्सम्यानले एक्स्ट्रा 20 रन
जित्यो, काठमाडौँले जित्यो।
के गर्नु?
Bad luck, bad luck.
We'll wait for next season.
बधाई छ, बधाई ल।
गेम कस्तो लाग्यो आज? कसरी?
एकदमै एकदम राम्रो लाग्यो। हामी काठमाडौँ, सुदूरपश्चिम काठमाडौँ।
काठमाडौँलाई चाहिँ हामी एकदम राम्रो भएर आउनेछौँ। अब हेर्नु नै के के खाउने, अब के गर्ने अब यो रुमाल झन्डा।
झन्डा के गर्ने हो, रुमाल
एउटा गेम हार्दैमा यस्तो निराश भइहाल्नु त पर्दैन।
यो सिजन सकिहाल्यो नि हाम्रो। अर्को सिजन त
अर्को सिजन काठमाडौँलाई
रोहित दाई अर्को सिजन अलि दाल भात खाएर पावर निकालेर हान्नुपर्छ है, सकिने। रोहित दाईको कामै भएन, अलि हान्न पर्यो नि।
राजेश दाई नआएर हो कि? राजेश दाई आउनु पर्यो अब बलिङमा।
राजेश हमाल सर कहाँ हुनुहुन्छ आज?
खोइ राजेश दाई, खोइ
राजेश दाई आएपछि बल्ल गेम राम्रो हुन्छ नि त। राजेश दाई त आउनु पर्यो नि गेममा।
रोहित कुमारले खेलेको गेम भएन, राजेश दाईले आएर चाहिँ गेम राम्रो।
रोहित दाईको बेस्ट थियो होइन, राजेश दाई पनि आउनु पर्यो त्यहाँ, यसो हात हल्लाइदिनु पर्यो अनि पो हौसला हुन्छ त।
बेस्ट हो, तर आज
हामी मात्र चिच्चा चिच्चै अनि
गेम राम्रो आज चाहिँ गेम खेल्न सक्नु भएन, खै किन आज स्पिनरलाई खेल्नै सक्नु भएन। ठिकै छ।
गेम हेर्दा चाहिँ लुम्बिनीको दामी थियो, तर आज चाहिँ अलिकति निराश
छौँ।
म अहिले काठमाडौँ गोर्खास, बिहान चाहिँ सुदूरपश्चिम रोयल्स छ।
जुन चाहिँ टिमले जित्छ त्यही टिमलाई सपोर्ट गरिराख्नु भएको
गर्न आएको। मैले काठमाडौँ गोर्खास टी सर्ट लगाएको छु, झोलामा सुदूरपश्चिमको छ।
ए त्यही त प्रुफ नै छैन, कसैले त एउटा टिमलाई मात्रै सपोर्ट गरिराख्नु भएको छ, सबैले दुई दुईवटा टिमलाई।
म चाहिँ काठमाडौँ गोर्खासको हामी स्पोन्सर हो, सुदूरपश्चिममा जन्मभूमि भएर दुइटैतिर हो।
म त बिहान चाहिँ मैले जसलाई सपोर्ट गरेँ त्यही जित्ने रहेछ क्या। बिहान सुदूरपश्चिमलाई गरेँ, सुदूरपश्चिमले जित्यो, अहिले काठमाडौँलाई काठमाडौँले जित्यो क्या।
अगाडि कसलाई सपोर्ट गरेर?
मेरो त जन्मै सुदूरपश्चिममा, अरू कसलाई गर्ने, सुदूरपश्चिमलाई होइन। Dipendra Singh Airee, tiger roars, tiger roar.
टाइगरको game कस्तो लाग्यो अनि आज जुन टाइगरले जुन
आज अलि नराम्रो भयो, तर खेल चाहिँ दामी हो क्या। टप अलराउन्डर हो, अब वर्ल्डमै लिस्टमा हेऱ्यो भने सेकेन्ड नम्बरमा पर्छ। कुरै छोडिदिनु क्या अब कस्तो कस्तो।
टाइगर नाम राम्रै दिएको रहेछ होइन?
टाइगर नाम होइन, उसको सबै हेरेर नै दिया हो क्या त्यो चाहिँ, खेलदेखि लिएर उसको लुक्स पनि टाइगर जस्तो लाग्छ नि अब कसलाई फिल्डिङ गर्दाखेरि सब टाइगर नै खतरा हो क्या। अब यति भन्छु होइन, काठमाडौँ यो चाहिँ पार्टी सुदूरपश्चिमले स्योर जित्छ क्या। ल
जनकपुर बोर्ड्स पनि त छ।
जनकपुर बोर्डलाई पनि बाई बाई भइसक्यो त आज बिहानै न हेरिसक्यो। आज हामीहरूले सुदूरपश्चिमले स्योर जित्छ। ओमेडाको कार पनि लगेर जान्छ, सब लगेर जान्छ, ट्रोफी पैसा सैसा जे जे छ सब।
हामी ढुक्क छौँ अनुरोध गर्दछु।
ढुक्क छौँ एकदम।
आज काठमाडौँ गोर्खाजले पनि जितिसक्यो होइन, अब काठमाडौँ गोर्खाजको पनि अलिकति चान्स बढेको छ।
हजुर, तर तिनीहरू भनेको प्ले अफसम्म मात्रै हो नि, जित्ने भनेको सुदूरपश्चिम स्योर हो क्या, 100%। मलाई भेट्नु होला, त्यही इन्टरभ्यू दिन्छु फेरि।
हामी चाहिँ लुम्बिनीको फ्यान हो म चाहिँ। अब आज साह्रै दुःख लाग्यो अब, किनभने रोहित दाई चाहिँ चाँडै आउट हुनुभयो। हामी चाहिँ रोहित दाईको चाहिँ एकदमै ठुलो फ्यान हो कि। अब अहिलेसम्म रोहित दाईले राम्रै गर्नुभएको छ, आज चाहिँ टिक्नु भएन। अब ब्याट्सम्यान पनि राम्रै छन् लुम्बिनीमा, अलिक बलरको कमी छ। अब होप अर्को सिजनमा राम्रो हुन्छ लुम्बिनीले।
सिजनभरि नै के अरे रोहितजी मात्रै टिक्नुपर्ने, तपाईँहरूको फ्यान एज अ फ्यानको हिसाबले पनि रोहितले खेलिदिए हुन्थ्यो भन्ने हुन्छ नि, तर चान्स अब त्यो लक हो नि त होइन, कति बेला लकले साथ दिन्छ, कति बेला लकले साथ दिँदैन। तर फ्यानहरू निराश भइराख्नु भएको पनि हामीले देखाएको छौँ। तपाईँ निराश हुनुभएको छैन होला पक्कै?
होइन, एकदम म त निराशै छु, म निराश छु किनभने रोहित होइन रोहित दाईले अहिले चाहिँ वान म्यान आर्मी जस्तो भएर खेलिराख्नुपर्छ कि जहिले पनि हेर्नु होइन। अब नेक्स्ट अस्तिको म्याचमा सायद 81मा आउट हुनुभयो, अब सेन्चुरी डिजर्भ गर्नुहुन्थ्यो उहाँले होइन। त्यही पनि हामी सबै टिमलाई सपोर्ट गर्छौँ, तर हामी मेन सपोर्ट भनेको लुम्बिनी लायन्सलाई हुन्थ्यो। अब आज अनफर्चुनेटली हार्यो लुम्बिनी लायन्स, अब अर्को सिजनमा नेक्स्ट होप राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
आज गेम एकदमै रमाइलो भयो, अनएक्सपेक्टेड भयो। टोटल अलिकति हाम्रो थोरै थियो स्कोरिङ रन होइन, पछि हामीले राम्रो डिफेन्ड गऱ्यौँ, हाम्रो बलरमा हामीले विश्वास गऱ्यौँ र यो विश्वास हाम्रो सधैँभर रहिरहनेछ। वाला वाला काठमाडौँ।
करण केसीको गेम कस्तो लाग्यो?
राम्रो राम्रो, but Erasmus is best. Erasmus.
Karan दाईको त गर्लफ्रेन्ड आउनु भएको थियो, त्यसैले जित्नु भयो आज काठमाडौँ गोर्खाले।
अब अभियसली जितेपछि टिमको माहौल राम्रो नै हुन्छ, जुन हिसाबले हामीले बिलिभ गरेको थियौँ, हिजोदेखि नै टिम मिटिङमा पनि कुरा भइरहेको थियो। आज जसरी पनि do and die game थियो, अनि त्यही भएर सबले एफोर्ट पनि लगायौँ अनि रिजल्ट पनि राम्रो आयो।
आज तपाईँको स्पेल चाहिँ एकदम इकोनोमिकल स्पेल मध्येको हो नेपाल प्रिमियर लिग होइन, पर्सनल रूपमा चाहिँ कस्तो लाग्छ?
अब अभियसली टिमलाई अब के गर्दा दिँदाखेरि आफूलाई खुसी नै लाग्छ। मेरो प्लान पनि त्यही थियो, सकेसम्म डट बल राख्छु र कम रन दिन्छु भन्ने। लो स्कोरिङ म्याच थियो, हामीले पनि कमै रन बनाएको थियौँ, अनि त्यही भएर मेरो प्लानै त्यही थियो, कम रन दिन्छु सकेसम्म, त्यो पनि एक्जिक्युट भयो।
फर्स्ट इनिङमा त्यो टोटल बनाएपछि के थियो सल्लाह चाहिँ के भएको छ, कसरी प्लान गर्छ?
अब यस्तै हो, अब हौसला दिइराख्नु पर्थ्यो। अब जुन हिसाबले सिनियर दाइहरू हुनुहुन्छ, अब आफ्नै क्याप्टेन हुनुहुन्छ जुन करण दाइले पनि सक्छौँ हामीहरू डिफेन्ड गर्नुपर्छ, जुन हिसाब के अरे पिच पनि हेल्पफुल थियो हाम्रो स्पिनर्सको लागि, अनि त्यही भएर हामीले गरेर पनि देखायौँ।
अब तपाईँ चाहिँ अक्सनमा भन्दाखेरि चाहिँ धेरै टिमले चाहिँ तपाईँमाथि त्यति नजर थिएन होइन, काठमाडौँले तपाईँलाई विश्वास गर्यो, आज पर्फर्मेन्स पनि दिइरहनु भएको छ, टुर्नामेन्ट राम्रो भइरहेको छ होइन, कस्तो महसुस भइरहेको छ पर्सनल?
पर्सनल भन्नुपर्दा अब काठमाडौँ गोर्खालाई म thank you भन्न चाहन्छु, जुन हिसाबले मलाई एउटा अपर्च्युनिटी दिनुभयो। त्यही हो। भन्नुपर्दा अब योभन्दा पनि अझै बेटर गरेर देखाउनेछु म अर्को गेममा।
अब यो स्टेजबाट
हजुर, अब अगाडिको भन्नुपर्दा अब हरेक गेम एउटा गेमको लागि अब हेर्दै गइरहेको छौँ हामीहरू, अनि अब अभियसली अब अर्को गेम पनि अब राम्रो हुनेछ र जित्नेछौँ हामी अर्को गेम पनि।
लास्टमा जोरा चाहिँ विकेटमा जमिरहँदाखेरि चाहिँ के थियो माहौल टिमको चाहिँ, उसले म्याच पुल गर्ला जस्तो लागेको थियो?
अब हामीले प्लानै के भइरहेको थियो, सकेसम्म धेरै रन चाहिसकेको थियो, किनभने 10 रनको के अरे 10को रन रेटले चाहिरहेको थियो होइन, सकेसम्म हामीहरूको डट बलै फालौँ भन्ने एउटा प्लानिङ नै भइरहेको थियो। त्यही।
दिपेश, एज अ यङ क्रिकेटर यहाँले ब्रायन लारालाई कसरी चिन्नुहुन्छ? उहाँ आउँदै हुनुहुन्छ एनपिएलको पहिलो एडिसनमा, अनि कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, अब बच्चैदेखि नै अब उहाँको ब्याटिङ हेर्दै हुर्किरहेको, अब म आफै लेफ्टी हो, उहाँलाई पनि हेरिरहेको थिएँ बेला बेला होइन, हेरेर फलो गरिरहेको थिएँ। अब एकदमै यो हाम्रो नेपाल क्रिकेटको लागि नै एकदम राम्रो कुरा हो भनौँ न।
के सोध्नुहुन्छ ब्रायन लारासँग भेट्नुभयो भने के सोध्नुहुन्छ?
त्यो त त्यति बेलै थाहा हुन्छ।
आफ्नो लास्ट क्वेसन, आफ्नो आइडल जसरी भन्नुभयो नि ब्रायन लारालाई फलो गर्थ्यो भनेर, उनी अब त्यस्तो खेलाडीहरूलाई भेट्दाखेरि अथवा भेट्न पायो भने आफ्नो करियरलाई के पोजिटिभ इम्प्याक्ट पर्छ जस्तो लाग्छ?
हजुर, स्योर त्यो त पोजिटिभ नै इम्प्याक्ट पारिहाल्छ, जुन हिसाबले अब सानो सानो कुरा पनि उहाँले केही हेल्प हुन्छ भन्ने आगामी दिनहरूमा लाग्छ मलाई त। हजुर, हजुर, thank you, thank you.
तपाईँको अनुहार हेर्दै लागिरहेछ पक्कै पनि टाइगरको फ्यान हुनुपर्छ।
हो, सानो भए पनि बाघै हो, झम्टी पनि सकिहाल्यो, तर बेइज्जती मान्नुपर्ने कुरै छैन, हाफ सेन्चुरी हानेकै हो, सबै मिलेर भए पनि सुदूरपश्चिम नै हो रोयल्स हेरियो, ठिक छ, त्यही हो। अब के भन्नु छ र, सबै बाघहरू लुक्या रहेछन् क्या हाम्रो सुदूरपश्चिमको चाहिँ, तर बाघले थोरै कदम मात्रै पछाडि हटेको हो त्यो, तर सानो भए पनि बाघै हो है। हस्, धन्यवाद।
यहाँ जनकपुर मैले सोधिहालेँ होइन, सुदूरपश्चिम रोयल्सले पनि एउटा गेम हारेको हो, सबै गेम जितेको हो जति पनि खेल्यो होइन। जनकपुर बोल्ट्सले पनि एउटा गेम हारेको हो, अरू गेम जितेको हो होइन।
हजुर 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 हजुर,
आज अब ब्याड लक भनौँ के भनौँ, अहिले जनकपुर बोल्ट्सको साथीहरू हुनुहुन्थ्यो, उहाँले ब्याड लक आज सुदूरपश्चिमसँग हारियो भन्नुभयो।
हो
तपाईँहरू लकमा कतिको फेभर हुन्छ जस्तो लाग्छ गेम?
त्यही हो, लक पनि हो, हार्डवर्क पनि हो, सबै कुराको कम्बिनेसनले नै अगाडि बढ्ने हो खेलदेखि लिएर सबै कुरा।
सुदूरपश्चिमको होल टिम चाहिँ के टाइगरले नै चलाइरहेको जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
होइन, सबै बाघै छन् नि त सबै, हाम्रो त सुदूरपश्चिमको ग्याङै पुरा प्लेयरहरू नै त्यस्तै छन् सबै बवाल।
अझ जनकपुरलाई के सुदूरपश्चिमले हराउँछ होला भन्ने सोचले नै आउनुभएको थियो, पक्कै फ्यान भएपछि त जित्छ भन्ने नै गरेर आउँछौँ होइन, तर जनकपुर पनि त्यस्तो कमजोर टिम त थिएन नि त।
होइन होइन, कमजोर टिम त चाहिँ होइन, तर अस्ति आउँदाखेरि चाहिँ कस्तो अलिकति स्याडनेस मोमेन्ट भएर गयो क्या अस्ति हार्दाखेरि चाहिँ पश्चिमले। अब सबै आएको थियौँ, आज चाहिँ जित्यो, जे होस् आफ्नो ठाउँको, जे होस् जसले जित्यो पनि एउटा नेपालीले जित्यो भनौँ न, त्यही हो, प्राउड टु बी